काठमाडौँ, K A का T H ठ M N D U Mandu, Kathmandu. तपाईहरुलाई गलत उच्चारण गर्ने अधिकार कसले दियो? हाई फ्रेन्ड्स, म फेरि उपस्थित भइसकेको छु तपाईहरुको दिमाग खराब गर्नको लागि। अगाडि नै राम्रो भएको तपाईहरुको दिमागलाई आज म 1 मिनट जति खराब गर्न चाहन्छु। तपाईहरुको 1 मिनट मलाई दिनुहुन्छ भन्ने आशा छ। So let's begin our class for today. This is a short video for vocabulary learning. हामीले दिने विषय र जहिले पनि प्रयोग गरिरहने एउटा शब्द छ मसँग, र त्यो शब्दलाई तपाईहरुले गलत उच्चारण गरिरहनु भएको छ। तपाईहरुलाई गलत उच्चारण गर्ने अधिकार कसले दियो? I'm sorry, I'm just kidding you. आउनुहोस्, के हो त त्यो शब्द? DESTROY। यो शब्दलाई हामीले कसरी उच्चारण गरिरहेका छौँ र हामी कसरी उच्चारण गर्नुपर्छ यो शब्दलाई, आउनुहोस् फोनेटिकली सिकौँ। सबैभन्दा पहिला यो शब्दको फोनेटिक सिम्बल लेख्छु म। ओके, यी सिम्बलहरू तपाईहरुले पढ्न जान्नुहुन्छ कि जान्नुहुन्न? त्यसको लागि तपाईहरुले अलिकति मेहनत गर्नुपर्छ। कन्सोनेन्ट साउन्ड एन्ड भावल साउन्डको तपाईहरुलाई अलिकति ज्ञान हुनुपर्छ। सो साथीहरू, ड साउन्ड, यो ड हो अङ्ग्रेजीमा, ड होइन ड मात्रै, किनभने कन्सोनेन्ट साउन्ड जहिले पनि आधी स्केलमा मात्रै बोलिन्छ, ड प ख ख यसरी। यो साउन्डलाई ड साउन्ड भनिन्छ। यो साउन्ड र यो साउन्ड मिलेर डी भनेको छ, ड र ई, डी। अब यसको स्ट्रेस यहाँ छ सेकेन्ड सिलेबलमा। यो एउटा सिलेबल हो, एउटा कन्सोनेन्ट छ, एउटा भावल छ, फर्स्ट सिलेबल हो यो, एउटा सिलेबल भयो यो। एकचोटि सिलेबल भनेको एकचोटिमा उच्चारण गर्नुहोस् भन्न खोजेको, डी। अब अर्को सिलेबल छ यो, यो पुरै एउटा सिलेबल हो र यसमा एउटा मात्रै भावल साउन्ड छ। त्यो साउन्ड भनेको यो हो लास्टमा, डिप्थङ्स, डबल भावल। यसलाई ओ भनिन्छ र यसलाई ई भनिन्छ, यसलाई ओई भनिन्छ। हामीले कमन नेपाली भाषामा ओ यहाँ आइजान भने जस्तै हो, ओई।